छिटो आउँ है साथीभाइ, अब माथि हामी चाहिँ यात्रा चाहिँ पहाड चढ्ने हो, त्यही पनि बाटो चाहिँ एकदम जङ्गल छ। जङ्गलको कोरियामा जङ्गलको बाटो हिँडिँदैछ। बाटो चाहिँ देखिँदैन पनि होला, देखिँदै छैन पनि, तर यस्तै बाटो हो भने लाग्यो है साथीभाइ। अब एउटा बाजेलाई सोधेको यही बाटो उँभो जान्छ भन्यो, 1.5 घन्टा लाग्छ अरे नै। अब यो साथीहरू चिलमा छ हो। अहिले अब माथि बिचको भिडियोहरू देखाउनेछु माथि गएर। थकाइ लाग्यो भने के गर्नु त दाइ, आउनु। उकालो चढाइ जाँदैछ, सानो सानो बिबिचा खोल्साहरू छ। कोरियाको 15 महिनामा डाँडा काँडा चढियो टक्कै। थक्छौँ गएर। हो, हामी जाँदै गरेको चाहिँ खामकसान छङसाङ भन्ने अब त्यताको पहाड हो, त्यो चाहिँ यहाँ पारी छ। अब त्यहाँ जाने। अलिकति जङ्गलहरू उयो गऱ्यो नि त। यति पहाड यति माथि चढिसक्यो आज, अब जाने क्रम अझै जारी छ। पुरा अँधेरो गुफातिर पुगिसक्यो। ओ छिटो आऊ, ओ छिटो आऊ, दिउँसै अँधेरो होला जस्तो छ त अब यहाँ त। अब जङ्गल चढेको माथिको नेपालको लेकतिर माथि माथि पहाडमा लेक चढेको जस्तै भइरहेछ। एकदम रुखहरू पनि साँचको जस्तो रुख, ए त्यो मधेसमा पाइने त्यो सखुवाको जस्तो रुखहरू पाइन्छ। अनि सल्लाहहरू एकदम त्यस पछाडि हिँड्नु नसकिरहेको अवस्था, एकदमै गाह्रो भइरहेछ। साथीहरू धेरै टाढो आउँदैछ तल नै, म अलिक माथि पुगेछु। अब 1 किलोमिटर 2 किलोमिटर मात्रै छ उकालो चढ्नु। तल देखेकोहरू चाहिँ दोङदुजन झिएङहरू हो है। यो चाहिँ हामीले जहिले मार्केटहरू कुदिराख्दाखेरि गइने यही ताल हो। यो ताल पनि यहाँबाट राम्रो देखिएछ। अनि कोरियामा हुनुहुनेहरूले यो चाहिँ दोङदुजन सिटी हो है, दोङदुजन हो। यो चाहिँ यताको देखेको चाहिँ यो जिएङ हो, जिएङ हो है। एकदम यहाँ तल जङ्गलै जङ्गल छ। काठमाडौँको माथि चन्द्रगिरी चढेको जस्तै भएर, त्यो केबल कारमा चढेको जस्तै पहाडहरू चढ्दै चढ्दै माथि आइपुग्यो।